नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजात विहीन रहेका आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेनाको प्रयोग गर्ने योजना बनाएको बताएका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैर कानूनी रूपमा आप्रवासीको संख्या बढेपछि ट्रम्पले कागजात विहीन रहेका लाखौं आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका थिए। सोमबार ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक कन्जर्भेटिभ कार्यकर्ताले हालेको पोस्टलाई पुनः पोस्ट गरेका छन्। पोस्टमा भनिएको छ, नवनिर्वाचित राष्ट्रपति राष्ट्रिय आपतकाल घोषणा गर्न तयार हुनुहुन्छ र सामूहिक निर्वासनको कार्यक्रम अघि बढाउन तयार हुनुहुन्छ। पुनः पोस्ट गरेसँगै ट्रम्पले उक्त कुरा साँचो भएको उल्लेख गरेका छन्। गत नोभेम्बर 5मा डेमोक्रेटिक उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्पले अमेरिकी राष्ट्रपति पदमा पुनः निर्वाचित भएका थिए। उनले अध्यागमन र भन्सार प्रवर्तनका पूर्व कार्यवाहक प्रमुख टम होमनलाई आफ्नो सीमा जारका रूपमा नामाकरण गर्दै आप्रवासन बारेमा कट्टरपन्थी सोच राख्ने सदस्यहरूको एक क्याबिनेटको घोषणा गरेका छन्। गत जुलाईमा रिपब्लिकन नेशनल कन्भेन्सनमा उपस्थित भएर उनले समर्थकहरूलाई भनेका थिए, मैले लाखौं अवैध आप्रवासीलाई एउटा सन्देश दिन चाहन्छु कि जो बाइडेनले भित्र्याएका उनीहरूलाई फिर्ता पठाइनेछ। अधिकारीहरूका अनुसार संयुक्त राज्य अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैर कानूनी रूपमा बसिरहेका छन्। ट्रम्पको निर्वासन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। अमेरिकी सरकारले मेक्सिकोसँगको दक्षिणी सीमा व्यवस्थापनका लागि वर्षौंदेखि संघर्ष गरिरहेको बेला ट्रम्पले आप्रवासीहरूले अमेरिकीहरूलाई बलात्कार र हत्या गर्ने गरेको दावी गरेका छन्। आफ्नो चुनावी अभियानका क्रममा पनि ट्रम्पले पटक पटक गैर कानूनी आप्रवासी विरुद्ध आवाज उठाएका थिए। ट्रम्पले आफ्नो आप्रवासन कार्यवाहीको बारेमा विस्तृत विवरण दिएका छैनन्, तर आफ्नो चुनावी अभियानका क्रममा बारम्बार निर्वासनलाई गति दिन एलियन एनिमिज एक्ट 1798 लागू गर्ने बाचा गरेका थिए। ट्रम्पले यस अगाडि नै कार्यभार सम्हालेको पहिलो दिनमा नै अमेरिकी इतिहासको सबैभन्दा ठूलो देश निकाला कार्यक्रम सुरु गर्ने बाचा गरेका छन्। राष्ट्रपतीय चुनावको अन्त्यतिर म्याडिसन स्क्वायर गार्डनमा भएको र्यालीमा उनले हरेक सिटी र गाउँलाई अपराधीहरूले कब्जा गरेको ठाउँबाट मुक्त गराउने तथा हिंस्रक अपराधीहरूलाई जेल हालेर सकेसम्म चाँडो देश निकाला गर्ने बताएका थिए। पहिले नै उनले आप्रवासन नीतिमा कठोर दृष्टिकोण राख्ने व्यक्तिहरूलाई प्रमुख क्याबिनेट पदहरूमा चयन गरिसकेका छन्। साउथ डाकोटाका गभर्नर क्रिस्टी नोएमलाई होमल्यान्ड सेक्युरिटी सेक्रेटरी बनाउने घोषणा गरिएको छ, जुन सिनेटले अनुमोदन गर्नुपर्नेछ। पूर्व अमेरिकी आप्रवासन तथा सीमा संरक्षण निर्देशक टम होम्यानलाई सिमाना प्रमुख बनाइने भएको छ। होम्यानले यसअघि आफ्नो व्यापक देश निकाला कार्यक्रमको योजना व्यक्त गरेका थिए, जसले अपराधी र राष्ट्रिय सुरक्षामा खतराका रूपमा चिनिएका व्यक्तिहरूलाई पहिले देश निकाला गर्नुमा केन्द्रित गर्नेछ। उनले परिवारसहित देश निकाला गर्ने कुरालाई पनि नकारेका छैनन्। यो साता उनले योजनाको अन्तिम तयारी गरिरहेको बताएका थिए। चुनावी अभियानका क्रममा नै ट्रम्पले नेशनल गार्डलाई पनि देश निकाला कार्यमा प्रयोग गर्ने बताएका थिए। यस कदमले अमेरिकामा सैन्य भूमिकामा ठूलो परिवर्तन ल्याउन सक्ने विज्ञहरूले बताएका थिए। ट्रम्पले विदेशस्थित सैनिकहरूलाई अमेरिका मेक्सिको सीमामा तैनात गर्ने प्रस्ताव समेत गरेका थिए। अमेरिकामा अनुमानित 11 मिलियन कागजात नभएका आप्रवासीहरू रहेका छन्। उनीहरूको देश निकाला गर्नका लागि वार्षिक अरबौं डलर खर्च हुन सक्ने अमेरिकी आप्रवासन काउन्सिलको अनुमान रहेको छ। साथै व्यापक रूपमा देश निकाला गर्दा कर राजस्वमा हानि र श्रमिकहरूको अभावले अर्थतन्त्रमा पनि असर पर्न सक्छ। ट्रम्पको आप्रवासन र व्यापक देश निकाला योजनाले अमेरिकी कृषि उद्योगमा प्रभाव पार्न सक्ने अनुमान गरिएको छ।